TV Nepal online television.
पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्ति हुनुभएकोमा ताप्लेजुङवासीहरू जो काठमाडौँमा बसोबास गर्छन् उनीहरूको साझा संस्था ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट जो मान्य मन्त्रीज्यू त्यो संस्थाको संस्थापक महासचिव पनि हुनुहुन्थ्यो। त्यसो भएकोले ताप्लेजुङ सरोकार केन्द्रको टिम सफल कार्यकालको निम्ति, यो मुलुकको समृद्धिको निम्ति ताप्लेजुङको त्यो पाथिभरा कञ्चनजङ्घालाई सम्झेर यो मुलुकमा अझै यो भइरहेको अवस्थाभन्दा तेजिलो ढङ्गले आफ्नो साखलाई उच्च पार्ने गरी आफ्नो कार्यकाल सफल रहोस् भन्न शुभकामना दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। म ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट, काठमाडौँमा बसोबास गर्ने ताप्लेजुङवासीको तर्फबाट शुभकामना व्यक्त गर्दछु। शुभकामना।
साथै प्रधानमन्त्रीजीलाई पनि भनेको छु। म त्यहाँबाट आएको हुँ, मलाई थाहा छ। तपाईँहरूकै साथ सहयोग र समर्थनबाट आएको हुँ भन्ने मलाई थाहा छ र तपाईँहरूकै साथ सहयोग समर्थनबाट फेरि अगाडि बढ्न सकिन्छ भन्ने विश्वास पनि छ। यति भनिसकेपछि मैले अरू थप कुरा केही भन्नु पर्दैन। अरू हामी जिल्लाको लागि गर्नुपर्ने कामहरू हिजो म मन्त्री नहुँदा पनि मैले गर्नै पर्थ्यो, अलिअलि सकेको गरेकै हो, आज पनि गर्छु। तर म ताप्लेजुङको मात्रै मन्त्री त होइन, त्यसैले पर्यटनसँग सम्बन्धित कामहरू पनि देशभरिकै समानुपातिक ढङ्गले मैले गर्नुपर्छ। ताप्लेजुङलाई पनि गरेको छ र सबैलाई गरेको छ। हाम्रो संसदमा जहिले पनि मन्त्रीहरूलाई एउटा आलोचना हुन्छ, बजेट जति सबै आफ्नो जिल्लामा लान्छ भन्ने। मैले चाहिँ सकेसम्म त्यो गर्दिनँ, सबै जिल्लालाई सबै ठाउँलाई, किनभने अन्त पनि त मलाई हेर्दा हुन्छ र सबै ठाउँमा एउटा समानुपातिक हिसाबले हामी काम गर्छौँ। तपाईँको अस्ति संसदबाटै नीति कार्यक्रम बजेट पास भइसकेको छ, त्यसमा धेरै थप गरेर यताउता गर्न मिल्दैन। अब जति आन्तरिक हिसाबले गर्न मिल्नेसम्म हामी सकेसम्म ताप्लेजुङलाई गर्छौँ। मुख्यतः अब हाम्रो यो पर्यटन डेस्टिनेसनको हिसाबले बिस्तारै पश्चिमबाट पूर्वतिर हामी फर्किँदैछौँ। पहिले प्रायः पश्चिमतिर ज्यादा भयो, सगरमाथा, अन्नपूर्ण यतातिर, लुम्बिनी होइन यतातिर ज्यादा भयो। अब पूर्वतिर हामी फर्किने हो पर्यटनको हिसाबले, जुन असाध्यै भर्जिन ठाउँ हो, त्यसको लागि हामी धेरै पैसा छलफल गर्छौँ। दाइ पनि आउँदैछ, हामी ताप्लेजुङबाट आएका हौँ हामी सबै। दाइलाई बोलाउनु व्यवस्था गर्नु। ताप्लेजुङबाट हामी सबै आएका हौँ। त्यसो भएको हुनाले जसरी हाम्रो ताप्लेजुङको हिमालहरू कञ्चनजङ्घा पानी सफा छ, हाम्रो मन्त्री सफा छ, तपाईँलाई यति भन्छु, ताप्लेजुङको मन्त्री बिग्रेर यहाँबाट गएर चाहिँ भन्ने बनाउँदिनँ। गर्न सकिनँ भने पनि गलत काम चाहिँ गर्नु, यति हो। ल तपाईँहरूलाई आज।
TV Nepal online television.